रचनात्मक आन्दोलनहरूमध्ये चाहिँ यो पनि एउटा आन्दोलन पर्छ।
अपराधीकरण गरेको र अपराध जस्तै
यो फेस क्यालिग्राफी पनि आतङ्ककारीलाई, आतङ्कवादीहरूलाई अन्य कुनै ठाउँबाट आएर चाहिँ यो देशलाई मार्छौँ, नाच्छौँ, खसाउँछौँ भनेर त्यहाँ आन्दोलन गरिरहेको जस्तो व्यवहार गरेर चाहिँ हाम्रो जुन त्यो मुक्कुमलुङ संरक्षणकारी साथीहरूलाई चाहिँ उहाँहरूले त्यो तरिकाले दमन गर्नुभयो, त्यो अति नै निन्दनीय छ।
हाम्रो मुद्दाहरू, हाम्रो आवाजहरू चाहिँ अक्षरबाट चाहिँ हाम्रो अनुहारभन्दा पनि हाम्रो अक्षरहरूले चाहिँ आज देखाउन खोजिरहेको छौँ क्या।
आम जनतालाई चाहिँ गलत भइरहेछ है, यो हाम्रो मुकुमलुङमा केबल कार कम्पनीले गलत गरिरहेछ, हामी त्यसमा अवेर हौँ, अलिकति हामीले त्यसतर्फ विचार गरौँ, सोचौँ कहाँनिर गलत भइरहेछ भन्ने हिसाबले चाहिँ उहाँहरूको ध्यान आकर्षण गराउन, विचार मनन गराउनलाई चाहिँ यो कला हामीले गरेको।
राज्य आतंक बन्द गर,
बन्द गर, बन्द गर,
प्रहरी दमन र ज्यादती बन्द गर,
बन्द गर, बन्द गर।
मुकुमलुङमा केबल कार चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
मुकुलुङ अस्थायी स्थल मुकुलुङ संरक्षण गर। मुकुलुङ अस्थायी स्थल मुकुलुङ संरक्षण गर। मुकुलुङ संरक्षण प्रेमीहरूमाथि गोली चलाउन पाइँदैन।
पाइँदैन, पाइँदैन,
मुकुलुङ संरक्षण प्रेमीहरूमाथि गोली चलाउन पाइँदैन।
पाइँदैन, पाइँदैन।
किन यसरी पेन्ट गर्नुभयो तपाईँले?
यता अर्को साइडबाट नारासहित आइपुग्नु भएको छ,
यो चाहिँ मुकुमलुङमा जुन आन्दोलनहरू भइरहेछ नि, त्यसको समर्थनको लागि।
नेवार सङ्घको साथीहरू आउनुभएको।
राज्यले यस्तो आर्टलाई चाहिँ सुन्छ जस्तो लाग्छ, देख्छ जस्तो लाग्छ तपाईँलाई?
आदिवासीहरूले मेरो संस्कार, संस्कृति र अस्तित्व अर्थात् मेरो जैविक संहार भयो भन्ने सन्दर्भहरू अगाडि बढाउँदाखेरि राज्यले अपराधीकरण गरेको र अपराध जस्तै अपराधी जस्तै व्यवहार गरेको पछिल्लो समय घटेको जो मुकुमलुङको आन्दोलन छ त्यहाँनिर क्लियर भएको छ अथवा स्पष्ट छ, जसका कारण यो देशमा हामीले
आन्दोलनहरूको धेरैवटा रूप स्वरूपहरू हुन्छन् होला होइन, जसमध्ये यो पनि एउटा आन्दोलनको स्वरूप हो। जस्तै रचनात्मक आन्दोलनहरूमध्ये चाहिँ यो पनि एउटा आन्दोलन पर्छ। यो फेस क्यालिग्राफी पनि होइन, हाम्रो आर्टिस्टहरूले यसरी उहाँहरूको आर्टिस्टहरूको एउटा थ्रुबाट चाहिँ यो पनि एउटा आन्दोलनको स्वरूप हो। यसलाई एउटा आन्दोलनको स्वरूपको रूपमा मानिदिनु भए हुन्छ। राज्यले सुन्नु नसुन्नु आफ्नो ठाउँमा छ। हामीले जुनै तरिकाले पनि, जुनै जस्तो सुकै आइडियाले अथवा हाम्रो जस्तो सुकै हामीले जे गर्दाखेरि चाहिँ राज्यले सुन्छ, देख्छ हाम्रो मुद्दाहरू, हाम्रा कुराहरू होइन, त्यही तरिकाले चाहिँ हामीले फरक फरक तरिकाले आन्दोलनहरू गर्दै आइरहेका छौँ।
संविधानको भाग 3 धारा 32 को 1 देखि 3 सम्म व्यवस्था गरेको, राज्य आफैले व्यवस्था गरेको जो वैधानिक कारण छ अथवा संवैधानिक कारण छ तिनलाई नै टोलेरेट गरेर राज्य अगाडि बढेको छ।
अनि यो चाहिँ एउटा रचनात्मक आन्दोलनको चाहिँ एउटा स्वरूप हो। यो चाहिँ मुकुमलुङ भन्ने ठाउँमा चाहिँ राज्यले जुन तरिकाले हामीमाथि चाहिँ अहिले बर्बर तरिकाले हिंसा गरिरहेछ होइन, हाम्रो त्यो मुकुमलुङ भन्ने बित्तिकै हाम्रो मुन्दुमी भूमि हो होइन।
यही सन्दर्भमा विरोध कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका र यो विरोध कार्यक्रममा सहभागी हुन आउनुभएको तपाईँ तमाम न्यायप्रेमी जनसमुदायप्रति म कार्यक्रम सञ्चालक आलोक नामलाङ लिम्बू हार्दिक स्वागत गर्दछु।
मुन्दुमी भूमि आफैमा त्यो शब्दै काफी छ होइन।
अब म कार्यक्रमलाई मन्तव्यबाट नै अगाडि बढाउँछु र सबैभन्दा पहिला यो विरोध कार्यक्रममा आफ्नो मन्तव्य राखिदिन हुनको लागि आमूल परिवर्तन नागरिक पार्टीका वरिष्ठ नेता कमला हेन्चुलीजीलाई यस स्टेजमा आमन्त्रण गर्दछु।
अनि त्यसमाथि त्यो हामीलाई केबल कार चाहिँदैन। किन चाहिँदैन भन्नुहुन्छ भने त्यहाँको कति वर्ष पुरानो प्रकृतिमा भएका प्राकृतिक चिजहरू चाहिँ मासेर त्यहाँ एउटा कृत्रिम विकासको रूपमा आएको केबल कार लाएर त्यहाँको मुन्दुमी स्थलहरू मासेर त्यहाँका हजारौँ चाहिँ राष्ट्रिय फुल लाल गुराँसहरू मासेर आएको विकास हाम्रो लागि विकास होइन, त्यो विनाश हो। राज्यले जुन फागुन 10 गते राति चाहिँ जुन तरिकाले चाहिँ त्यो हाम्रो मुन्दुमी स्थल, मुन्दुमी भूमिलाई संरक्षण गर्छौँ भन्ने संरक्षणकारी साथीहरूलाई चाहिँ जुन तरिकाले एउटा तल्लो स्तरमा झरेर होइन, एउटा त्यो आतङ्ककारीलाई, आतङ्कवादीहरूलाई अन्य कुनै ठाउँबाट आएर चाहिँ यो देशलाई मार्छौँ, नाच्छौँ, खसाउँछौँ भनेर त्यहाँ आन्दोलन गरिरहेको जस्तो व्यवहार गरेर चाहिँ हाम्रो जुन त्यो मुकुमलुङ संरक्षणकारी साथीहरूलाई चाहिँ उहाँहरूले त्यो तरिकाले दमन गर्नुभयो, त्यो अति नै निन्दनीय छ। त्यो सरकारले गर्न नपर्ने काम गरेको हो होइन। सरकारले त झन् हामीलाई संरक्षण गर्नुपर्ने हो जस्तो लाग्छ मलाई, किनभने हामीले त्यो ठाउँ नाच्ने मास्ने खालको काम गरिरहेको छैनौँ। त्यो ठाउँलाई त जोगाउने बचाउने भनेर पो हामीले त आन्दोलनहरू गरेका छौँ। त्यो पनि शान्तिपूर्ण आन्दोलन थियो त्यो 10 गते रातिको होइन। शान्तिपूर्ण आन्दोलन भन्दा भन्दै पनि सायद त्यहाँ केबल कार बनाउँछौँ भन्नेहरूले अथवा राज्यकै तर्फबाट घुसपैठ भयो होला, यो चलन चल्तीको भाषामा भिजिलान्ते भन्छ होला, भिजिलान्तेहरू प्रयोग भयो होला, आन्दोलनहरूलाई भड्काइयो होला होइन। जसरी आन्दोलनलाई भड्काइसकेपछि चाहिँ राज्यले एउटा मुकुमलुङ संरक्षणकारीहरूलाई चाहिँ एउटा आतङ्कवादीलाई जस्तो, आतङ्ककारीलाई जस्तो जुन निच हरकत गरेको छ त्यो अति नै निन्दनीय छ। त्यसको जति नै निन्दा गरे पनि, भर्त्सना गरे पनि त्यो चाहिँ पुग्दैन। म सेन्दो लिम्बू, सेन्दो मेरो लिम्बू भाषाको नाम हो, म सेन्दो लिम्बू।
तपाईँ हामी चाहिँ स्पष्ट हुनुपर्दछ।
यो आदिवासी कला अभियन्ता साथीहरूले चाहिँ यसरी प्रतिरोध गरिराख्नु भएको छ कलाको माध्यमबाट चाहिँ यहाँ हाम्रो कलाकार साथीसँग संवाद हुनेछ।
त्यसले चाहिँ एउटा समुदायमा एउटा भावनात्मक एकता स्थापित गर्न सक्दो रहेको बारेमा चाहिँ ज्ञान हासिल गर्दैनौँ, त्यसको जगमा टेकेर राजनीतिक आन्दोलन अगाडि बढाउँदैनौँ भने
तपाईँको नाम?
म किरण सिगु, याक्थुङचो सङजम्बोको को फाउन्डर मेम्बर।
त्यसले न त वर्तमानको दिशा निर्देशन गर्न सक्छ न भविष्यको दिशा निर्देशन गर्न सक्छ।
ए किरणजी, यो तपाईँहरूले जुन निरन्तर चाहिँ यो खालको माध्यमबाट, कलाको माध्यमबाट प्रतिरोध गरिराख्नु भएको छ होइन?
त्यो कारणले गर्दाखेरि हाम्रो इतिहास, हाम्रो अस्तित्व। हाम्रो फरक छ। हाम्रा सम्पूर्ण धार्मिक सांस्कृतिक
हजुर हजुर।
यो चाहिँ यो कस्तो खालको प्रतिरोध हो?
हाम्रा पहिचानहरू, हाम्रा धरोहरहरू सबै कुराहरू हाम्रो
तपाईँको यसलाई आर्टको भाषामा के भन्छ यसलाई?
जस्तै हामीले चाहिँ अब योभन्दा अगाडि धेरै तरिकाले गऱ्यौँ,
लुटिएका छन्। त्यसलाई चाहिँ एकलवादी शासकहरूले, नस्ली
हजुर
तर अब राज्य सत्ताले अटेर गरेको कारणले गर्दाखेरि
शासकहरूले चाहिँ आफ्नो स्वामित्वमा राखेर हाम्रो अस्तित्व समाप्त
हजुर।
जसले अहिले चाहिँ त्यो खालको उसले चाहिँ देखाइरहेको छ, त्यसलाई चाहिँ अब हामीले फरक तरिकाले चाहिँ अलिकति यसरी गरौँ त भनेर चाहिँ हामीले चाहिँ याक्थुङको सङजम्बोको जुन हाम्रो मेम्बरहरू टिमहरू छ, कलाकारहरू मिलेर चाहिँ हामीले चाहिँ पर्फर्मेन्स आर्ट जस्तो गर्ने कोसिस गरेको छौँ यो क्षणमा चाहिँ।
गरेका छन्। एउटा कुरा हामीले एउटा कुरा बुझ्नुपर्ने के जरुरी छ भन्दाखेरि चाहिँ धार्मिक सांस्कृतिक उत्पीडन भनेको चाहिँ राजनैतिक रूपमा दीर्घकालीन रूपमा चाहिँ आफ्नो नियन्त्रणमा राख्ने चाहिँ एउटा माध्यम हो। त्यो कारणले गर्दाखेरि जबसम्म चाहिँ हामीले धार्मिक सांस्कृतिक उत्पीडनबाट हामी बाहिर आउन सक्दैनौँ, तबसम्म चाहिँ हामीले चाहिँ राजनीतिक रूपमा चाहिँ आफ्नो हैसियत बनाउन
होइन, तपाईँले चाहिँ यसरी कपडामा पेन्ट गर्नुभएको छ, आर्ट गर्नुभएको छ र यो मुख छोप्नु भएको छ होइन,
हजुर।
सक्दैनौँ।
अनुहारलाई छोप्नु भएको छ, यो यसको के न के अर्थ होला, किन छोप्नु पर्यो यसरी?
यहाँ चाहे तपाईँ शिल्पीको कुरा गर्नुहोस्, आज सुदूरपश्चिममा शिल्पी समुदायको आफ्नै भूगोल थियो, आफ्नै इतिहास थियो, आफ्नै परम्परा थियो, आफ्नै संस्कृति थियो।
अब कस्तो भन्दाखेरि अब हामी आदिवासीहरू जति पनि अब उनीहरूले चाहिँ एउटा मान्छे नगनेको अवस्था छ नि त
तर जब हिन्दूहरूको अतिक्रमण चाहिँ त्यहाँ भयो,
हजुर हजुर
होइन।
त्यसपछि उनीहरूलाई
हजुर
अब उनीहरूले हाम्रो अनुहारलाई चिन्दैन भने पछाडि, हाम्रो अनुहारलाई गन्दैन भनेपछि अब हामीले हाम्रो अनुहारमा चाहिँ यो अक्षरहरू जे छ हामीले नाराहरू लेखेर
विस्थापित गरेर त्यहाँका उनका आफ्ना कुलदेवी देवताहरू, उनका भूगोलहरू, उनीहरूको प्राकृतिक रूपमा चाहिँ जुन स्रोत साधनको परिचालन गरेका थिए,
हजुर हजुर।
हामी यो हो है, हामीले यसरी देखाउँदैछौँ है, हामीलाई यो कुरामा चाहिँ यस्तो खालको चाहिँ कुराहरू चाहिँ आइरहेको छ है भन्ने खालको हाम्रो मुद्दाहरू, हाम्रो आवाजहरू चाहिँ अक्षरबाट चाहिँ हाम्रो अनुहारभन्दा पनि हाम्रो अक्षरहरूले चाहिँ आज देखाउन खोजिरहेको छौँ क्या हामीले।
ती सबै आफ्नो नियन्त्रणमा राखेर उनीहरूलाई नाङ्गो बनाइदिए। त्यसपछि जनजातिमाथि जुन किसिमको चाहिँ अतिक्रमण भयो र उनीहरूलाई पनि त्यही किसिमले चाहिँ नाङ्गो बनाइदिए। तर जनजातिहरूको चाहिँ इतिहास अलिकति छोटो भएको कारणले गर्दाखेरि अहिले पनि कुनै न कुनै रूपमा जनजातिहरूले आफ्नो पहिचान, आफ्नो अस्तित्वलाई चाहिँ संरक्षण गर्न सफल
भनेको अनुहार बिना पनि अक्षरहरूले पनि हामी बोल्न सक्छौँ भन्ने
हो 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 हो।
भएका छन्। तर शिल्पी समुदायहरू पूर्ण रूपमा चाहिँ उनीहरू चाहिँ ध्वस्त भएको कारणले गर्दाखेरि अहिले सङ्गठित हुन सकिरहेको छैन र उनीहरूले आफ्नो धार्मिक
यो कलाको माध्यमबाट। यो चाहिँ तपाईँहरूको यो खालको प्रतिरोधको अवधारणा चाहिँ कहाँबाट कसरी आयो, कसरी जन्मियो?
यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामीले यो प्रतिरोधमा हिँडिरहँदाखेरि फरक तरिकाले कसरी चाहिँ हामीले चाहिँ हाम्रो कुराहरू प्रत्यक्ष जनमानसमा दिन सकिन्छ त भन्ने खालको चाहिँ हामीलाई खालको चिन्ता हुन्छ।
सांस्कृतिक धरोहरलाई चाहिँ जगेर्ना गर्न उनीहरूले सकिरहेको छैनन्। र म यहाँहरूलाई के अनुरोध गर्छु भन्दाखेरि यहाँहरूले आफ्नो धार्मिक सांस्कृतिक धरोहरको लागि चाहिँ जगेर्ना गर्नुहोस्, त्यसलाई संरक्षण गर्नुहोस्, त्यसलाई सम्वर्धन गर्नुहोस्।
अनि त्यही क्रममा चाहिँ यो आफै जन्मिएको कुराहरू यो चाहिँ तपाईँको सिचुएसनले चाहिँ आफै क्रिएट गर्छ कि अब आउने आन्दोलनमा हामी कसरी प्रस्तुत हुने भन्ने खालको त्यो क्रिएट हुँदै जान्छ कि यो चाहिँ क्रिएट हुँदै जाने कुराहरू हो।
त्यसले तपाईँहरूको बिचमा चाहिँ एउटा पूर्ण रूपमा भावात्मक एकता चाहिँ कायम हुन्छ र त्यसले चाहिँ तपाईँको जुन एउटा सङ्घीयताको आन्दोलन छ, त्यो आन्दोलनलाई चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढाउन सक्छ भन्ने चाहिँ मेरो आफ्नो भनाइ र अभिव्यक्ति राख्दै यहाँबाट बिदा हुन्छु।
अब यो राज्यले त एउटा बृहत खालको आन्दोलन र सशक्त खालको सङ्घर्ष बिना सुन्ने जस्तो देखिँदैन होइन?
धन्यवाद।
हजुर
अब निरन्तर रूपमा दमन गरिराखेकै छ होइन? मुकुमलुङ संरक्षणका लागिरहेका संरक्षक योद्धाहरूमाथि राज्यले बर्बर ढङ्गले दमन, हिरासतमा लिने, तपाईँको चाहिँ मुद्दा लगाउने र यातना दिने काम भइरहेछ होइन?
धन्यवाद छ कमला
हजुर।
अब यस्तो खालको राज्यले यो खालको चाहिँ प्रतिरोधलाई सुन्छन्, देख्छन् भन्ने लाग्छ तपाईँलाई?
हेमसुरीज्यूलाई। अब म फेरि पनि नारा वाचन गर्छु, कृपया निरुपजी भनिदिनु होला।
अहिले यस्तो छ, राज्य चाहिँ के रहेछ भन्दाखेरि उसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन विपरीत ऊ गएकोले गर्दाखेरि उसलाई भित्री डर चाहिँ छ।
खुमलिङ काण्डको दोषीलाई कारबाही गर, खुमलिङ काण्डको न्यायिक छानबिन गर,
किन भन्दाखेरि गल्ती गर्ने भनेको हामी संरक्षणकर्मी कलाकारहरू भन्दा पनि न्यु खोज्ने पनि ऊ आफै र मान्छेलाई दुःख दिने पनि ऊ आफै, मान्छेलाई कुट्ने होइन मरणसन्न हुने तरिकाले पार्ने ऊ आफ्नै भएकोले गर्दाखेरि उसले आफैले चाहिँ निम्त्याएको यो भएकोले गर्दाखेरि उसले सुनोस् नसुनोस् तर उसको भित्री चाहिँ ढ्याङ्ग्रो बजिरहेको छ, त्यो चाहिँ हामीले महसुस गरेका छौँ।
मुकुमलुङ संरक्षकहरूलाई अपराधीकरण गर्न पाइँदैन, मुकुमलुङ संरक्षकहरूको सम्मान गर, मुकुमलुङ संरक्षकहरूलाई बिना कारण थुन्न पाइँदैन, मुकुमलुङ संरक्षक बन्दीहरूलाई बिना शर्त रिहाई गर।
किन भन्दाखेरि आज लिम्बूहरू मात्रै छैन होइन, एउटा धर्म मात्रै छैन, आज बौद्ध, किराँत होइन, तपाईँको हिन्दू सबै नेपालीले चाहिँ यो हाम्रो आस्थाको धरोहर भनेर ठानिसक्नु भएको छ।
अब म फेरि पनि यहाँनिर मन्तव्य दिने क्रमलाई जोड्छु र यो आजको विरोध सभा कार्यक्रममा आफ्नो छोटो मन्तव्य 5 मिनटभित्र राखिदिन हुनको लागि म राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य वीरेन्द्र श्रेष्ठज्यूलाई आग्रह गर्छु।
त्यसले गर्दाखेरि उनीहरूले जुन लिम्बूको भनेर मात्रै आक्षेप लाउँथे, अब हामीले यो सबैको हो, लिम्बूको एउटा आस्था होला तर त्यसमा चाहिँ हिन्दूहरू पनि भएकोले गर्दाखेरि यो सबैको हो भन्ने खालको अपनत्व सम्पूर्ण नेपालीले लिएको कारणले गर्दाखेरि आज राज्य चाहिँ एक खालको उसले भन्न सक्दैन तर ऊ चाहिँ डराइरहेको अवस्था चाहिँ छ।
वीरेन्द्र श्रेष्ठ, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य वीरेन्द्र श्रेष्ठज्यू।
किन भन्दाखेरि कानुनी रूपमा ऊ धेरै पछाडि परिसकेको छ, उसले गलत गरिरहेछ।
र
अब यो तपाईँहरूको यो खालको जुन कलाको माध्यमबाट जुन खालको प्रतिरोध गरिराख्नु भएको छ होइन, यो सङ्घर्ष चाहिँ यो खालको प्रतिरोध कहिलेसम्म तपाईँहरूको यो?
हजुर। अब यो प्रतिरोध चाहिँ जबसम्म उसले हामीलाई चाहिँ एक खालको दबाउने कार्य रोक्दैन तबसम्म हामी रहिरहनेछ।
उपस्थित महानुभावहरूलाई मेरो नमस्कार, सेवारो। म चाहिँ भाषणभन्दा पनि केही मेरा बुँदाहरू छन्, त्यो चाहिँ मैले तपाईँहरूलाई राखेँ।
फेरि मुकुमलुङको मात्रै विषय रहेन, यो चाहिँ नेपालमा भएको इन्डिजिनियस पिपलहरूलाई जबसम्म थिचोमिचो गरिरहन्छ, अहिले बोजेनीमा छ, हुँदा हुँदा पछि पश्चिममा चाहिँ गएर चाहिँ मगरहरूलाई होला, अझै अरू अरूलाई होला, थारूहरूलाई होला, जहाँ जहाँ यसले चाहिँ नेपालको एउटा आस्थाको धरोहरहरूमाथि चाहिँ त्यो खतम गर्ने काम गर्छ, त्यसमा चाहिँ हामीले चाहिँ आर्टबाट चाहिँ आफ्नो प्रतिरोध चाहिँ जारी रहनेछ।
सबैभन्दा ठुलो कुरो चाहिँ यो धर्म, संस्कृति, आस्था र पहिचानको विषयहरूलाई चाहिँ नाफासँग नगाल्यौँ भन्ने हाम्रो मान्यता हो। र केबल कार भनेको चाहिँ स्पेसली पाथिभरामा जस्तो मन्दिरमा जाने केबल कार भनेको चाहिँ नेपालको अर्थमा चाहिँ विकास होइन भन्ने पनि बुझाइ हो मेरो, र आम राष्ट्रिय स्वतन्त्र पार्टीको पनि बुझाइ हो।
ल धन्यवाद, तपाईँहरूको यो कार्य प्रतिरोध निरन्तर रहोस् र राज्यले सुन्न बाध्य होस्।
र
तपाईँलाई विचारको लागि र यो खालको कलाको लागि पनि विशेष धन्यवाद, आभार।
जनभावना विपरीतका कामहरू गरिनुहुन्न, जनभावना भनेको विपरीतको कार्यले विकास हुँदैन भन्ने पनि एउटा
हस्।
तपाईँ बस्नु न यहाँ, म तलदेखि माथि खिच्छु क्या।
चाहिँ आम मान्यता हो। र मैले चाहिँ म आफै पनि सबैलाई जानकारी के गराउँछु भने म 2058 सालदेखि यो कन्स्ट्रक्सन फिल्डमा लागेर म हाइड्रो इन्जिनियर हो। 23 वर्षको हाइड्रोको कन्स्ट्रक्सन म्यानेजमेन्ट गरेर बसेको। अहिलेसम्म यस्तो खालको सुरक्षा प्रदान गरेर कहीँ पनि मैले विकास भएको देखेकै थिइनँ। म आफै पनि सङ्कटकालमा पनि प्रोजेक्ट म्यानेजमेन्ट गरेर मेलम्ची जस्तो ठाउँमा बसेँ।
कहिले पनि मैले त्यो किसिमको चाहिँ यसरी प्रोजेक्ट म्यानेजमेन्ट गरेको सुरक्षा घेराभित्र चाहिँ कुनै पनि विकासका कामहरू भएको देखेको थिइनँ मैले। यसको के अर्थ दिन्छ भने ताप्लेजुङ चाहिँ आतङ्ककारीको ठाउँ हो कि भन्ने खालको चाहिँ यो पनि एउटा चाहिँ राज्यले त्यो किसिमको हामीलाई चाहिँ एउटा सूचना दिएको हो कि जस्तो पनि लागिरहेको छ मलाई। त्यो भएर यस्ता खालका चिजहरू हुनु हुँदैन भन्ने बुझाइ छ मेरो स्पष्ट कुरा। र विशेषतः अब अलिकति मेरो यो हाम्रो म ताप्लेजुङमै जन्मेको मान्छे, ताप्लेजुङमै हुर्केको मान्छे भएकोले गर्दाखेरि चाहिँ मेरो स्पेसल्ली हाम्रो लिम्बू समुदायहरूलाई चाहिँ मेरो एउटा सधैँ मेरो एउटा आग्रह के छ भनेदेखि लिम्बूहरूको युनिटी कमजोर भयो, युनिटी बलियो बनाइदिनुहोस् तपाईँहरू। म चाहिँ एकदम त्यही रिक्वेस्ट गर्छु, एकदम युनिटी कमजोर भयो, एकदम युनिटी कमजोर भयो, तपाईँहरूको मत विभेद एकदम बढी भयो होइन। म त्यहाँ सानो बच्चादेखि नै देख्दाखेरि धेरै धेरै चिरा परिरहेछ आफै।
जग्गा भ्रष्टाचारको छानबिन गर, केवल जग्गा भ्रष्टाचारको छानबिन गर। जनतालाई गोली हान्न पाइँदैन, जनतालाई गोली हान्न पाइँदैन। झुटा मुद्दा लगाएर जनतालाई दुःख दिन पाइँदैन, झुटा मुद्दा लगाएर जनतालाई दुःख दिन पाइँदैन।
उहाँ हुनुहुन्छ यो इन्डिजिनियस आर्ट एक्टिभिस्ट सारा ट्विन्स क्विक। उहाँ यो फेस सेभिङ, फेस पेन्टिङको यो आर्टको उहाँ अग्रभागमा हुनुहुन्छ र उहाँले गराइराख्नु भएको छ, आज स्वयंले गरिरहनु भएको छ। तपाईँहरूले यो खालको प्रतिरोध चाहिँ किन सुरु गर्नुभयो?
हजुर, यस्तो छ, अब कलाकारले चाहिँ जहिले पनि आफ्नो भावना मात्रै प्रस्तुत गर्नुपर्छ, आफ्नो भावनालाई मात्रै व्यक्त गर्नुपर्छ भनिन्छ नि त। तर कलाकारको खास जिम्मेवारी भनेको मेरो विचारमा म आफूलाई लाग्ने भनेको चाहिँ आफ्नो भावना त व्यक्त गर्ने हो, प्रस्तुत गर्ने हो, तर सँगसँगै हामीले आफ्नो वरपर, आफ्नो समाजमा, आफ्नो देशमा अथवा विश्वमा केही कुरामा गलत भइरहेछ भने त्यसमा पनि हामीले आफ्नो विचारहरू प्रस्तुत गर्नुपर्छ, त्यसमा आफ्नो सोलिडारिटी दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामी कलाकारहरू मिलेर आफ्नो विचारहरूलाई अब गलत कुराको लागि हाम्रो समर्थन छैन, हामीले बोल्नुपर्छ सही कुराको लागि भन्ने हिसाबले चाहिँ अब यो मुकुमलुङको विषयलाई चाहिँ हामीले सोलिडारिटी दिइराखेको छौँ भनौँ न। अनि यो फेसमा चाहिँ अब हामीले क्यालिग्राफी गरेर अब कलामा आन्दोलनमा कलाको विभिन्न खाले भूमिकाहरू हुन्छ। अब त्यसमा चाहिँ हामीले यो खालको कलालाई अब यसरी विश्वमा विभिन्न तरिकाले आन्दोलन भइरहेको हुन्छ, हामी कलाकारहरूले चाहिँ यसरी गरेको छौँ भनौँ न। अब बाहिरको पहिलाका आर्टिस्टहरूले नै गर्नुभएको छ। अब योपालि चाहिँ हामीले विभिन्न तरिकाले आम जनतालाई चाहिँ गलत भइरहेछ है, यो हाम्रो मुकुमलुङमा केबल कार कम्पनीले गलत गरिरहेछ, हामी त्यसमा अवेर हौँ, अलिकति हामीले त्यसतर्फ विचार गरौँ, सोचौँ कहाँनिर गलत भइरहेछ भन्ने हिसाबले चाहिँ उहाँहरूको ध्यान आकर्षण गराउन, विचार मनन गराउनलाई चाहिँ यो कला हामीले गरेको। हजुर,
यो राज्य त अत्यन्त क्रूर देखियो होइन।
हो, हजुर
अब अस्ति फुङलिङमा त्यो खालको दमन गर्यो राज्यले चाहिँ अत्यन्त निर्मम ढङ्गले त्यो दमन गर्यो।
हजुर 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 हजुर
राज्य बन्दुकसहित प्रहरीसहित सशस्त्र ढङ्गले आएको देखिन्छ भने तपाईँहरूले गरिराख्नु भएको यस्तो खालको रचनात्मक प्रतिरोधलाई चाहिँ यो राज्यले देख्छ, सुन्छ भन्ने लाग्छ तपाईँहरूलाई?
हजुर हजुर हजुर। अब यस्तो छ, राज्यले सुन्दैन होला होइन, राज्यले सुनिरहेको छैन, किनकि राज्यले त्यसरी फुङलिङमा आम जनतालाई जसले चाहिँ आफ्नो भूमिको लागि लडिराख्नु भएको छ, अब उहाँहरूलाई त्यसरी उहाँहरूले प्रहार गर्नुभयो, उहाँहरूले आफ्नो ज्यादती प्रस्तुत गर्नुभयो नि, अब सुन्दैन होला, तर जनताले चाहिँ सुन्नु पर्यो, सरकारले सुन्दैन, जनताले बुझ्यो भनेदेखि त्यो सरकार त आफै ढलिहाल्छ, सरकार बाध्य हुनुपर्छ। अब यो कला गर्नुको मेरो मेन रिजन पनि के थियो भने अस्ति फुङलिङमा जब त्यो घर घरमा गएर एपिएफहरूले त्यो आम जनताहरूलाई कुटे, दुःख दिए, मार्न खोजे, गोली हानियो नि, त्यही घटना नै हामीले जब यहाँ काठमाडौँमा भिडियो मार्फत देख्यौँ, म रातभरि सुत्न एकदम गाह्रो भयो क्या, किनकि म त मुकुमलुङ पुगेको छु, म त्यहाँ गएको छु नि त। अब त्यहाँनिर त्यस्तो आतङ्क नहुँदा हुँदै पनि कति त्यहाँ द्वन्द्वकालको जस्तो स्थिति थियो क्या। अब अहिले त्यहाँ मैले त्यो भिडियोमा त्यस्तो हेर्दाखेरि म त्यो भूमिमा टेकेको त्यो ठाउँमा गएको मान्छे भएको भएर मलाई चाहिँ त्यहाँको दाजुभाइहरूले मैले भेटेको छु, त्यहाँको दिदीबहिनीहरूलाई त्यस्तो भिडियो देख्दा एकदम दुःख लाग्यो क्या।
सुत्नै सकेन त। ल अब के गर्ने त भन्दा कलाकारले त्यहीँ गएर हामीले लड्न सक्दैनौँ होला, तर हामीसँग जे आफ्नो टुल छ, अब कलाकारले गर्न सक्ने कला मार्फत जे बोल्न सक्नुपर्छ हामीले त्यही मार्फत एउटा प्रतिरोध गर्न खोजेको हो भनौँ न। अब लेखकले आफ्नो लेखाइबाट गर्छ होला भने हामीले आफ्नो कला मार्फत, आफ्नो सृजनात्मक मार्फत चाहिँ गलत भइरहेछ है भन्ने तरिकाले चाहिँ यो हामीले कला मार्फत एउटा प्रतिरोध गरिराखेका छौँ भनौँ न। अब जनताले, सरकारले सुन्दैन, कहीँ पनि सुन्दैन, विश्वभरि नै सुन्दैन, तर जनता अवेर हुनुपर्छ। जनता अवेर भयो भने सरकार सुन्न बाध्य हुन्छ र त्यो सफल पनि हुन्छ भन्ने मलाई लाग्छ।
अब तपाईँहरूको जुन यो सृजनात्मक प्रतिरोध छ, यो कलालाई, आर्टलाई एउटा बन्द पर्खालभित्रबाट,
हजुर हजुर, हो हो,
बैठक कोठाहरूबाट, आलिसान महल र ग्यालेरीहरूबाट तपाईँले जनताको बिचमा, जनताको माझमा, सडकमा ल्याउनु भएको छ होइन?
हजुर हजुर हजुर, हजुर हजुर हजुर,
यो एउटा ठुलो अभियान, ठुलो चाहिँ सङ्घर्ष हो भन्ने लाग्छ होइन?
हो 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 हो,
र एउटा जोखिम पनि उठाउनु भएको छ होइन?
हजुर।
यो खालको प्रतिरोध कलाको माध्यमबाट पहिचानलाई, भूमिलाई समेटेर जसरी जुन मुद्दाहरूले उठाएर प्रतिरोध गरिराख्नु भएको छ, तपाईँहरूको यो यात्रा कहिलेसम्म रहन्छ?
अब यस्तो छ, अहिले म लिम्बू होइन होइन, तर पनि अब म आफू एउटा किराँती भएको नाताले अथवा म कुनै कम्युनिटीबाट भन्दा पनि एज अ ह्युमन बिङ क्या, म एउटा मानवताको नाताले चाहिँ अब म प्रकृति प्रेमी, हामी आदिवासीहरू प्रकृति मान्छौँ नि त। प्रकृति मास्नु भनेको हामीले विकास नचाहेको होइन, विकास चाहेको हो, तर विकास ल्याउँदा ल्याउँदै प्रकृतिलाई डिरेक्टली असर नपर्ने अथवा प्रकृतिलाई पनि ब्यालेन्स गरेर राख्ने खालको विकास चाहिएको हो नि त। अब यो हामीले जबसम्म अब कहिलेसम्म हुन्छ भनेर डेट फिक्स नगरौँ, किनकि हाम्रो अहिले मलाई यो विषयमा चाहिँ यो गलत भइरहेछ, हामीलाई गलत भइरहेछ भनेर लागिरहेछ नि त। जबसम्म गलत भइरहेछ भनेर हामीलाई लागिरहन्छ, हामी तबसम्म बोलिराख्छौँ। किनकि कला भनेको चाहिँ जहिले पनि अलिकति सोफिस्टिकेटेड लग्जरी बनाएर हेरिन्छ नि त, तर आदिवासीहरू त पहिल्यैदेखि कलाकार हो, हामी आम मान्छे सबैजना कलाकार हो, तर अब कलालाई चाहिँ एउटा बक्सभित्र राखेर हेरिन्छ नि त, त्यसलाई हामीले अलिकति चिर्न पनि कोसिस गरिरहेछौँ। कलाले भनेको जहिले पनि आफ्नो पर्सनल अथवा कसैको विचारलाई मात्रै पोख्ने होइन कि कलाकारले आफैले पनि कलाकारको आफ्नो व्यक्तिगत विचार के छ त उसको भनेर बोल्नुपर्छ होला, बोलिनुपर्छ।
धन्यवाद छ। अब अलिकति खुम्लिङमा 10 गते घटेको घटना, राज्यले मानवता विरुद्ध घटाएको घटना अथवा खुम्लिङ काण्डमा केन्द्रित भएर आफ्नो मन्तव्य राखिदिन हुन पनि आग्रह गर्दछु र सकभर छोटोमा 5 मिनटमै आफ्नो मन्तव्य राखिदिन हुनको लागि राष्ट्रिय मुक्ति पार्टी नेपालका केन्द्रीय सदस्य सुमन सायमीज्यूलाई आग्रह गर्छु।
अनि अब हामीलाई एउटा ट्याग भिराइन्छ क्या, कलाकारले चाहिँ बोल्नु हुँदैन भनिन्छ। गलत भइरहेछ भने सबैले बोल्नुपर्छ, कलाकारले बोल्नुपर्छ, लेखकले बोल्नुपर्छ, फिल्म मेकरले बोल्नुपर्छ, आम मान्छेले बोल्नु पर्छ, त्यो त पर्छ नै मलाई लाग्छ। सबै यो निरन्तर हामीले जबसम्म गलत भइरहेछ निरन्तरता दिन्छौँ होला। कलाकारको आफ्नो व्यक्तिगत विचार हो, उसको इच्छा हो, तर अब मैले चाहिँ म जबसम्म सक्छु अब तबसम्म, जबसम्म मलाई यो विचार गलत हो भन्ने लाग्छ तबसम्म हामी बोली नै राख्छौँ होला।
भनेको यो खालको उत्पीडन, दमन राज्यबाट रहन्जेलसम्म, जनताको भूमिमाथि, प्रकृतिमाथि अतिक्रमण गरुन्जेलसम्म तपाईँहरूको यो कलाको प्रतिरोध, कलाको माध्यमबाट गरिने प्रतिरोध निरन्तर रहन्छ भन्ने कुरा।
हजुर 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 हजुर, निरन्तर नै रहन्छ, निरन्तर रहनु पनि पर्यो। हामीलाई त्यो कलाकारहरूलाई चाहिँ त्यही एउटा बक्समा सेट गरिदिएको छ, सरकारको लागि बोल्नु हुँदैन अथवा फल्नाको लागि बोल्नु हुँदैन। हामीले कुनै पार्टी अथवा कसैको लागि बोलेको होइन। त्यहाँ मुकुमलुङमा गलत भइरहेको छ, प्रकृतिमाथि दमन भइरहेछ मान्छेले। यो अब नेपालको मात्रै कुरा होइन, विश्वभरि नै आदिवासीले यो भोगिरहेको कुरा हो नि त। त्यही भएर हामीले चाहिँ मानवताभित्र रहेर, प्रकृतिभित्र रहेर र यो देशमा चाहिँ जुन खालको त्यो ज्यादती भइरहेछ नि सरकारले, यो व्यापारीकरणले एक प्रकारको यो विश्वभरि नै एउटा आतङ्क ल्याइरहेछ। अब त्यस विरुद्ध त हामी सबैले बोल्नुपर्ने जिम्मेवारी नै हो नि त। त्यसकै लागि हामी निरन्तर प्रतिरोध गरिरहेछौँ।
तपाईँको यो महत्त्वपूर्ण विचारको लागि र तपाईँहरूको अभियानको शुभकामनासहित धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद।
केबुल कार बन्दैमा सबै कुरा विकास हुन्छ भन्ने पनि हुँदैन लाग्छ हामीलाई होइन। अब केबुल कार बन्दैमा विकास हुने भए त संसारमा सबै ठाउँमा बनाउँदा हुन्थ्यो नि। त्यसो भएको कारणले गर्दा चाहिँ मैले फेस पेन्टिङमा चाहिँ no cable car, no Koshi, हाम्रो भूमि हामी फिर्ता चाहन्छौँ। हामी तीको बासिन्दा, हामी तीको, हामी रोजीरोटी गरी खाने मान्छे, हाम्रो बाउ बाजेदेखि सबै मान्छेहरू ती हामी जन्मेर हुर्केको मान्छे, हामी कसैको ठाउँबाट कसैले गएर त्यहाँ केबुल कार बन्छ भनेको नसोच्दा पनि हुन्छ।
अतिक्रमण छ त्यसको विरुद्ध यसरी उहाँहरूले सङ्घर्ष गरिराख्नु भएको छ।
तिमीसँग हिम्मत छ भने सङ्घीयता र पहिचानको विरोध गर्ने, संविधानको विरोध गर्नेहरूलाई कारवाही गर।
अनि अब खालको यो कलाको माध्यमबाट यसरी जुन प्रतिरोध भइराखेको छ, यद्यपि यो
किनभने
म ल देखाएको थिएँ मैले
नसुनेताको राज्यले बन्दुक प्रयोग गरेर आर्ट एक्टिभिस्टहरू, स्थानीय आदिवासी जनजाति, नेपाली आदिवासीहरू विरोध प्रतिक्रमण गरिरहेको छ।
तिमीसँग दम छैन र भित्रबाट तिम्रो पनि समर्थन छ त्यसमा। र हामी भन्न चाहन्छौँ, हामी कुनै पनि प्रतिगमनलाई यो मुलुकमा
अब म यहाँनिर अर्को वक्तालाई निम्त्याउँदैछु।
यहाँ यसरी मुक्कुमलुङमा फेस पेन्टिङ राखेको छ।
त्योभन्दा अगाडि म नारा वाचन गर्न चाहन्छु, कृपया सबै मिलेर वाचन गरौँ है त।
अनुहारमा चाहिँ कला र नाराहरू लेखिएको यो चाहिँ रचना।
केबल कार निर्माण खारेज गर, राज्य आतङ्क बन्द गर।
हामी विभिन्न तरिकाबाट चाहिँ यो नो केबल कार अर्थात् मुकुलुङमा जुन बनाउने प्रयास गरिँदैछ केबल कार, त्यसको विरुद्धमा फरक फरक तरिकाले हामीहरू चाहिँ विरोधहरू गर्दैछौँ, आन्दोलनहरू गर्दैछौँ। त्यसमा चाहिँ एउटा यो कलाको माध्यमबाट चाहिँ यो आन्दोलन गर्ने प्रयासमा हाम्रा कलाकार साथीहरूले चाहिँ यो अभियान सुरु गरिरहँदा त्यसमा हामी ऐक्यबद्धता जनाएको हो। र म पनि यो पार्ट भएर यसमा चाहिँ आफ्नो अनुहारमा चाहिँ केही देख्दा होइन, हामीले लेखेको कुरा सायद देखेनन्, सायद अनुहारमा लेखेको कुरा मान्छेले अनुहारमै हेर्दाखेरि देख्लान् कि भनेर चाहिँ हामीले चाहिँ यो अनुहारमै लेखेर चाहिँ आज यो यसो चाहिँ विरोध गर्ने प्रयासहरू गर्दैछौँ। त्यो भएर चाहिँ अनुहारलाई चाहिँ हाम्रो प्रतिरोधको आवाजहरू, बोलीहरू, नाराहरूले चाहिँ हाम्रो अनुहार छोपिराखेका छौँ। हाम्रो अनुहार नदेखे पनि हाम्रो नाराहरू चाहिँ देख्नु पर्यो राज्यले कम्तीमा, होइन? त्यो कारणले चाहिँ हामी चाहिँ यो एउटा यो फेस पेन्टिङको माध्यमबाट यो गर्ने प्रयास गरिँदैछ। हुन त राज्यले आदिवासीहरूको अथवा पिछडिएका वर्गहरूको अथवा पछाडि पारिएको वर्गको सम्म बोली त उसले सुन्न खोज्दै खोज्दैन, खोजिराखेकै छैन, तर ऊ चाहिँ सुन्न बाध्य चाहिँ हुनुपर्छ। त्यो चाहिँ हामीले चाहिँ बाध्य पार्नको लागि हो। यदि सुन्दैन भन्ने हामीलाई लागेको थियो भनेपछि हामी यसरी किन चिच्याउँथ्यौँ होला? हामी सुनाउन चाहन्छौँ भनेर चाहिँ हामी लागेको हुनाले चाहिँ यो सधैँभरि निरन्तर चलिरहने हो यो प्रतिरोध। किनभने समाज रहन्छ, समाजमा चाहिँ कोही न कोही चाहिँ गलत काम गरिरहेकै हुन्छ, समाजमा गलत भइरहेको हुन्छ। सो गलतको प्रतिरोधमा जहिले पनि चाहिँ मानिसहरू चाहिँ उठिरहन्छ। र त्यसै गरी चाहिँ अहिले र जबसम्म यस्ता किसिमका चाहिँ अन्यायका कामहरू भइरहन्छन्, आदिवासीहरूलाई चाहिँ अन्याय गर्ने कार्यहरू भइरहन्छ, तबसम्म यी आवाजहरू चाहिँ बुलन्द भइरहन्छन्, कहीँ न कहीँ यी आवाजहरू उठिरहन्छ। केही वर्ष अगाडि थारूहत प्रदेशको नाममा उता पश्चिमतिर थारूको टिकापुरमा आन्दोलन भयो, अहिले पूर्वतिर भइरहेको छ, कुनै बेला बिचमा होला। र गुठी आन्दोलनको बेलामा यहाँ काठमाडौँमा भएको थियो। सो कहीँ न कहीँ यो झिल्काहरू सधैँभरि प्रतिरोध चाहिँ भइरहन्छ भन्ने चाहिँ मलाई लाग्छ। मेरो नाम चाहिँ अर्णव चौधरी, म चाहिँ पेसाले अधिवक्ता, मेरो घर चाहिँ दाङ देउखुरी, अहिले चाहिँ काठमाडौँमा बसेर पेसा गर्दैछु।
तपाईँको विचारको लागि तपाईँलाई विशेष धन्यवाद।
धन्यवाद।